आज म त खुसी छु अति, भजन गाउन दाई आएको छु पशुपति रे लैसालाला। खुसी छु अति, भजन गाउन दाई आएको छु पशुपति रे लैसालाला। शिव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा। मैले त्यो व्रत बस्नुको कारण चाहिँ म धेरै ठुलो कलाकार हुन पाम, धेरै राष्ट्रहरूमा जान पाम, आफ्नो कलाकारिता नेपाली गीत सङ्गीतलाई समुद्र पारी पनि पहिल्यै पहिले छुटिएका हाम्रा पुर्खाहरूलाई पनि सुनाउन पाम, त्यतातिर अन्य देशमा गएर पनि बस्नु भएको छ नि त, उहाँहरूलाई पनि सुनाउन पाम भन्ने कामना थियो।
मागेर भन्छ नि। हो हो,
त्यो अनुसार अहिले चाहिँ मलाई भएको छ र देश विदेश पनि गएर मैले आफ्नो प्रस्तुति दिएर नेपाली जनमानसहरूलाई, नेपाली दाजुभाइहरूलाई सुनाउन रमाउन पाएको छु।
भनेको त्यो पुगेको छ अहिले। ओके, अब श्यामजीको प्रस्तुतिमा दोहोरी अथवा लोकलय त हुन्छ नै, त्यसमा अलिकति हास्य रस पनि, अलिकति कमेडी जस्तो पनि मिसिन्छ क्या, त्यस कारणले पनि श्याम राणा भएको होला होइन, छुट्टै परिचय छ।
हजुर हजुर,
अब देश विदेशमा घुम्दाखेरिको जुन तपाईँले कल्पना गर्नुभएको थियो, एउटा व्रतै बसेर माग्ने भाकलै गर्नुभएको थियो भनेपछि अहिले पुग्दैछ भनेपछि देश विदेशको घुमाइ कति मजा आउँदो रहेछ?
मजै हुन्छ। र त्यहाँ बसेका नेपाली दाजुभाइहरूले नेपाली उकाली ओह्राली भन्ज्याङ चौतारीका भाकाहरू सुन्न चाहनुहुन्छ। त्यही अनुसारले हामी पनि नेपालको गीत सङ्गीत, नेपालको संस्कृति संस्कारहरू उहाँ लगाएर उहाँहरूलाई प्रदर्शन गरेर फेरि जुरुक्क बोकेर फेरि नेपालमै ल्याउँछौँ। उतै चाहिँ हराइदिन हुन्न चाहिँ त्यो संस्कारलाई चाहिँ फेरि नेपालमै ल्याएर फेरि सुरक्षित नै राख्छौँ।
धार्मिक कार्यक्रममा चाहिँ म बहुत कम जान्छु, किनभने जहिले पनि केही न केही काण्ड भइदिन्छ। म जहिले पनि मेरो स्लोगनै छ, धर्म संस्कृति बिना देशको परिचय हुन्न, देश रहे हामी रहने हो। विभिन्न कुरा, सबै कुराभन्दा राष्ट्रभन्दा ठुलो केही छैन। राष्ट्र तब रहन्छ जब हामीले धर्म र संस्कृतिको संरचना गर्न सक्छौँ, रक्षा गर्न सक्छौँ। धर्ममा राजनीति गर्नुहुन्न, यो हाम्रो परिचय हो, हाम्रो यो गौरव, हाम्रो इतिहास हो। यो सनातन धर्मले एउटा हाम्रो नेपालको इतिहास बोकेको छ। त्यसै गर्दाखेरि म कम जान्छु, तर मेरो जहिले पनि सकारात्मक एउटा चाहिँ फिलिङ चाहिँ रहिरहन्छ। मन्दिर, मठ मन्दिरमा म जाने गर्छु। मलाई थाहा छैन म त किन जान्छु, तर त्यहाँ जाँदा मलाई एउटा किसिमको आनन्दको अनुभूति हुन्छ, त्यसैले जान्छु। तर म कहिले पनि मन्दिरमा, मन्दिर मस्जिद चर्च जहाँ पनि जाँदा म कुनै एउटा स्वार्थको उद्देश्यले जाँदिनँ। त्यहाँ जाँदा मलाई एउटा सुकुन फिल हुन्छ, मनमा आनन्द हुन्छ। त्यो आफैमा एउटा चाहिँ पुण्यथलो हो एउटा, त्यो भएर पनि म जान्छु। तर यस्तो कार्यक्रममा चाहिँ म पहिलोचोटि नै होला सायद मैले सम्झेँ, यति भव्य कार्यक्रममा है, शान्तिपूर्ण कार्यक्रममा त म जान्थेँ, तर यो अहिले भित्र छिरिसकेपछि थाहा भयो यो आयोजक टिमहरूले बहुत एकदमै भव्य र सभ्य कार्यक्रमको चाहिँ आयोजना गर्नुभएको रहेछ। उहाँहरूप्रति म कृतज्ञ छु। त्यही।
अब एउटा चलचित्रको नायक, चलचित्रको सम्भव चलचित्र कुराकानी गर्नु पऱ्यो। तपाईँलाई पर्दामा कहिले देख्ने कहिले देख्ने दर्शकको प्रश्न, मिडियाको प्रश्न धेरै आयो।
हजुर
तपाईँले भन्दै हुनुहुन्छ अब नजिक छ डेट भन्नुभयो भने त्यो पनि फेरि अपडेट गराइदिनुहोस् कि अब कहिले हामी चलचित्रमा हेर्नु
हजुर हजुर। अब यही आज साउन महिना छ, यसकै 15-16बाट एउटा नयाँ प्रोजेक्टको सुटिङ सुरु हुँदैछ। अहिले नाम भन्दिनँ, उहाँहरूले नै घोषणा गर्नुभएको छैन। अहिले हामी वर्कसपमा छौँ। 15 गते ढिलो भयो भने 16, नभए 15मा सुटिङ सुरु हुन्छ यो साउनकै। त्यसपछि पनि अर्को छ, त्यसपछि पनि अर्को छ, तर कुनमा आउँछ। काम गर्छु, तर पहिला जस्तो एकदमै गर्दिनँ। तर दर्शकहरूले चाहिँ धेरै सम्झेको हुनाले यसपालि म केही चलचित्र गर्छु, पक्कै पनि गर्छु। अब एउटा त फ्लोरमै जान लागिसक्यो,
भनेको यो साउनको यो बिचबाट जानुहुनेछ, अरू पनि साइन भइसकेको छ।
15बाट म गरिसकेको छु, साइन थुप्रै गरिरहेको छु। तर म अहिले केही पनि भन्दिनँ, किन मेरो काम हो, म काम हो यो। कला बिना रमेश उप्रेती केही पनि होइन। त्यसै गर्दाखेरि दर्शकको जुन माया छ, जुन विश्वास छ, यत्रो वर्ष जुन किसिमको चाहिँ निस्वार्थ माया गरिदिनु भयो, कलाकार बनाइदिनु भयो, अरूभन्दा पनि निस्वार्थ माया गरिदिनु भयो। कलाकार त थुप्रै हुनुहुन्छ, सबैजना कलाकारलाई उहाँले माया गर्नुहुन्छ, कलाकारलाई कुनै स्वार्थले माया गरिँदैन। यहाँसम्म उहाँले साथ दिनुभयो। किन आशा छ, विश्वास छ, भरोसा छ। अबको यात्रा पनि उहाँले सहजीकरण गरिदिनु हुनेछ र साथ दिनुहुनेछ। र मेरो यो जानेको काम हो, एकदमै धेरै त होइन, तर म निरन्तरता चाहिँ दिइरहन्छु।
यो त भयो अर्काको चलचित्र साइन गरेको, एउटा आफैले बनाउँछु कुनै कुरा थियो दाइको सायद।
हो, बनाउने कुरा थियो, त्यो छ, छ, प्रोजेक्ट छ, तर त्यसलाई अलिक पछि गर्छु, किनभने जसरी पनि म दर्शकको बिचमा जानु हो, मैले चलचित्र खेल्नु बनाउनुमा कुनै फरक भिन्नता छैन। बिचमा पनि म अलिक ग्याप भएको हुनाले मैले एउटा राम्रो चलचित्र बनाउँ भनेर ऐश्वर्य चलचित्र बनाएको हो। त्यसपछि उहाँ दर्शकहरूलाई रिकल भयो। त्यसपछि अहिले बिचमा पनि अलिक धेरै अलिक केही अब कोभिड पनि भयो, केही समय ग्याप पनि भयो। अब चाहिँ अति भयो, ज्यादै दर्शकहरूले, फ्यानहरूले, शुभचिन्तकहरूले, साथीभाइहरूले ज्यादै गुनासो गर्नुभयो, कहीँ न कहीँ त आउनु पऱ्यो होइन भन्ने कुरा भएपछि होइन अब चलचित्र गर्नु एउटा दुइटा भनेर यसपालि केही नभए पनि दुइटा चाहिँ आउँछ, केही भएन भने मिनिमम दुइटा चाहिँ आउँछ।
अब हजुर चाहिँ चलचित्र क्षेत्रका लागि होस् प्रष्ट बोल्ने कलाकारमा पर्नुहुन्छ, कसैको नभएको बयान गर्ने कलाकारमा पर्नुहुन्न।
हजुर हजुर हजुर
एउटा स्ट्याटसको विषयमा म सोध्न मन लाग्यो दाइ, यो 50 लाख लिनेहरूलाई एकदमै व्यङ्ग्य गर्नुभएको थियो, एउटा शब्द के बोल्नुभएको थियो मैले बिर्सेँ दाइ यतिखेर होइन, त्यो कसलाई टार्गेट थियो यो 50 लाख लिनेहरूलाई अलिक गाली गर्नुभएको थियो तपाईँले सायद?
हजुर। त्यसलाई गाली भन्न मिल्दैन, त्यो एउटा चाहिँ अवेरनेस जस्तो हो। त्यसलाई गाली हिसाबले म कसैलाई पनि गाली गर्दिनँ, मेरो नेचरै होइन गाली गर्ने। तर मैले कुनै कलाकारलाई भनेको पनि होइन, चलचित्र कलाकारले बनाइदिएन, कलाकार त खेल्ने मात्रै हो। चलचित्रकोमा क्याप्टेन भनेको कलाकार हुँदैन, त्यो सबैले बुझ्ने कुरा हो। कुनै व्यक्तिले नबुझेर आफ्नो रूपमा बुझ्नुहुन्छ भने म पर्सनली कसैलाई बुझाउन सक्दिनँ, रमेश सुवेदीले कसैलाई गाली गर्दैन। पक्कै पनि म यो क्षेत्रमा पुरानो छु, मलाई लाग्ने कुरा मैले भन्नुपर्छ। मैले खालि देशको विसङ्गति, विडम्ब चाहिँ अनियमितता यी सबै कुरा होइन, कुनै पनि ठाउँमा विसङ्गति अनियमितता हुन्छ भनेदेखि त्यो खबरदारी गर्ने काम मेरो हो, मैले गर्छु। जुनसुकै क्षेत्रमा पनि बिचमा पनि भनेको थिएँ, कुनै पनि नेपाली कलाकारहरूले 50, 60, 70 लाख लिनु हुँदैन। यदि तपाईँ माया गर्नुहुन्छ, चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ भने त्यो अति धेरै भयो। नेपाली बजार त्यस्तो छैन, धान्दैन त्यो, किनभने तपाईँ त पैसा कमाउनु होला तर निर्माता त्यसमा चाहिँ सस्टेन हुन सक्दैन।
धान्दैन।
त्यस कारण हामीले इन्डस्ट्रीलाई पहिला बचाउनुपर्छ, निर्मातालाई बचाउनुपर्छ। 15-20 लाख रुपियाँ लिए जायज पनि हो। तपाईँ 1-2 महिना काम गर्नुहुन्छ, 20 लाख रुपियाँ 15 लाख धेरै पैसा हो। हाम्रो सानो बजार, थोरै जनसङ्ख्या है, त्यो भए हुनाले एउटै भाषामा चलचित्र बन्छ, इन्डिया जस्तो होइन। त्यसले गर्दा हामीलाई माया गर्नुपर्छ, हाम्रो क्षेत्रलाई माया गर्नुपर्छ, हाम्रो देशलाई माया गर्नुपर्छ, निर्मातालाई माया गर्नुपर्छ भनेर मैले त्यो कुरा भन्नु। व्यक्तिगत मेरो कोहीसँग केही पनि छैन,
यो एउटा समग्र 50-60 लाख भनेको त्यति ठुलो रकम चाहिँ लिनु हुँदैन भन्ने चाहिँ तपाईँको कुरा हो समग्रमा।
त्यो त मैले बार बार भन्छु, हुँदैन। जतिसुकै तपाईँले जतिसुकै व्यापार गर्नुहोस् तपाईँ चलचित्रले भन्दै गर्दा तपाईँको एउटा चलचित्र चल्छ भने बिचमा 10 वटा चल्दैन। तर त्यसलाई ब्यालेन्स गर्दै तपाईँ पक्कै पनि क्षेत्रलाई माया गर्नुहुन्छ भने हामी त चलचित्रमा आउँदाखेरि पैसा पनि पाउँछ र भन्ने हिसाबले आएको मान्छे हो है। हाम्रो मन मस्तिष्कमा नेपाली चलचित्र छ। यसको मतलब यो होइन कि आजको कलाकारमा छैन भनेको होइन, तर यति धेरै पनि स्वार्थी नबनिदिनुहोस् कि निर्माताहरूलाई तपाईँको चलेको छ भनेर अन्ट सन्ट राय समाजले कहिले पनि 15 वर्ष कहिले पनि प्राइस बढाउनु भएन क्या। त्यो हिसाबले भनेको मैले, मेरो पर्सनली त सबैसँग राम्रो छ,
जस्तो अब अहिलेलाई के भइदियो भने अब देखिने हुन्छ नि त है, अनमोल केसी माग्ने बुढा 50-60 लाख लिने भन्ने बाहिर आयो, त्यस कारण टार्गेट उहाँहरूलाई गर्नुभयो कि तपाईँले भन्ने भयो कि?
पक्कै होइन। ती मेरा प्यारा मान्छेहरू, अनमोल केसी त मेरो भाइ भतिजो, म ज्यादै माया गर्छु। माग्ने बुढा आफ्नै प्रिय भाइ हो। त्यो उहाँहरू कलाकारप्रति मेरो कहिले पनि छैन, कलाकारलाई भनेको होइन, चलचित्र कलाकारले बनाउने होइन, चलचित्र निर्देशकले बनाउने हो। ती जो निर्देशक हुनुहुन्छ जसले आफूलाई नम्बर 1 भन्नुहुन्छ अथवा धेरै आफूलाई भन्नुहुन्छ, जो 50-60 करोड लिनुहुन्छ, त्यो उहाँहरूलाई भनेको। तर त्यो कलाकारले केही पनि सोच्नु जरुरी छैन।
हस्, thank you so much दाइ, यो मायाको आइदिनु भयो, समय दिनुभयो।
Thank you, thank you, thank you,
फेरि फेरि यस्तै पवित्र काममा पवित्र ठाउँमा हजुरको पाइला परोस्।
thank you, thank you. नमस्ते, नमस्ते।